मैले बङ्गुर पालेर नागार्जुन नगरपालिकामा साना जग्गामा एउटा घर बनाएँ, 2.5 तले पक्कै घर छ। अहिले मसँग हिँड्नलाई प्राइभेट कार छ। अर्को एक दुई ठाउँमा जग्गा लिइराखेको छु। त्यही नै हो अहिलेसम्मको कमाइ, 5-7 वर्षको कमाइ। नमस्ते, मेरो नाम आनन्द सिंह ठकुरी। 32वटा बङ्गुरको पाठापाठीबाट सुरु गरेको हो। अहिले मेरो घरमा 500 प्लस बङ्गुर छन्। त्यो बेलामा त मलाई ल आनन्द सिंह ठकुरीको चाहिँ दिमाग खुस्कियो, यति राम्रो सेवा सुविधा हुँदाहुँदै पनि चाहिँ जागिर छोडेर गएर बङ्गुर पाल्न थालेछ, त्यो त पागल भएछ भने र मसँगै काम गर्ने कलिगहरूले भन्नुभएको छ। म आइएमई ग्रुपमा कार्यरत थिएँ, मलाई कतार पठाएको थियो। तलबसहितको टेन्टेटिभ महिनामा 1 लाख रुपियाँ हुन्थ्यो। परालमा चाहिँ बेहुनी बङ्गुरसँगै सुतेको के अरे अनुभव पनि छ मसँग। 5 वर्ष चाहिँ त्यो दाना बोक्ने गाडी चलाउने पनि म आफै हो, बङ्गुरको बच्चालाई दुध खुवाउने पनि आफैले हो। कुखुरा काटिसकेपछि निक्लिने त्यसको अन्डा भन्ने हुन्छ, त्यो ल्याएर चाहिँ पकाउनै पर्छ, त्यो पकाउँछौँ अनि त्यसपछि चाउचाउ पाउरोटीमा मिक्स गर्छौँ। त्यसमा चाहिँ त्यसको फ्याट मेन्टेनेन्स गर्नको लागि चाहिँ सलादको रूपमा चाहिँ हामी काँक्रा, गाजर अनि हरियो तरकारीहरू, काउली बन्दाको पातहरू पनि मिसाउँछौँ त्यसमा।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपालचित्र.कममा। आज तपाईहरुमाझ हामी व्यावसायिक रूपमा पालिएको यो बङ्गुर फार्मबाट बङ्गुर कसरी पाल्ने, बङ्गुर पालेर फाइदा कसरी आर्जन गर्न सकिन्छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, विगत 7 वर्षदेखि काठमाडौँको दक्षिणकाली नगरपालिकामा व्यावसायिक रूपमा बङ्गुर फार्म सञ्चालन गर्दै आउनुभएका आनन्द सिंह ठकुरी आज हामी माझ हुनुहुन्छ। उहाँले विगतमा कतारमा एउटा राम्रै पोस्टमा जागिर खानुहुन्थ्यो, महिनाको लाख रुपियाँसम्म उहाँको आम्दानी पनि थियो। तर विदेशको त्यो कमाइलाई चटक्कै छोडेर नेपालमै कृषिमा केही गर्नुपर्छ भन्ने सोचको साथमा नेपाल आउनुभयो र नेपालमा 7 वर्षदेखि यो बङ्गुर फार्म सञ्चालन गरिराख्नु भएको छ र मनग्गे रूपमा आम्दानी पनि आर्जन गरिराख्नु भएको छ। उहाँले बङ्गुर पालेरै काठमाडौँमा घडेरी किन्नुभयो, घर बनाउनु भयो, प्राइभेट गाडीमा अहिले आफ्नै गाडी चलाएर यात्रा गर्नुहुन्छ र मुलुकका केही ठाउँमा अन्य जग्गा पनि किन्नुभएको छ। अब यसरी व्यावसायिक रूपमा बङ्गुर पालन कसरी गर्न सकिन्छ, बङ्गुर पाल्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँको यो बङ्गुर फार्ममा कति बङ्गुर छन् अहिले?
अहिले लगभग 500 भन्दा माथि छन्।
यसरी व्यावसायिक रूपमै बङ्गुर पाल्न चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
2070 साल जेठको 7 गतेबाट।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो नि तपाईँ?
त्योभन्दा पहिला म आइएमई ग्रुपमा कार्यरत थिएँ। इन्टरनेसनल मनी एक्सप्रेस आइएमईमा रेमिटान्स अफिसरको रूपमा कार्यरत थिएँ। त्यहाँ 5 वर्ष काम गरेँ। त्यस पछाडि आफ्नै केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ बङ्गुर पालन व्यवसाय सुरु गरेँ।
पहिला अर्काको जागिर गर्नुहुन्थ्यो, अब आफ्नै केही गर्न पर्यो भनेर सोच्नु पनि भयो। अब बङ्गुर नै चाहिँ किन रोज्नु भएको कृषिमा पनि फेरि?
यस्तो थियो, विदेशबाट फर्किएँ म कतारमा कार्यरत थिएँ 5 वर्षसम्म चाहिँ आइएमईले मलाई कतार पठाएको थियो। अनि हामीले हाम्रो श्रम बेचेर चाहिँ अन्तत विदेशलाई चाहिँ अरू मुलुकलाई चाहिँ विकसित बनाउनु पर्ने रहेछ, बनाउने नै हो रहेछ, जे जस्तै काम गरे पनि त्योभन्दा यो मेहनत चाहिँ आफ्नै देशमा लगेर प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मनमा एउटा विचार आयो। त्यसलाई नै मूर्त रूप दिनको लागि त्यो राम्रो हुँदो खाँदोको जागिर छोडेर चाहिँ नेपाल आएँ। र त्योभन्दा अगाडि म विदेशमा बस्दाखेरि नै यो पशुपालनमा नि विशेष त बङ्गुर पालन सम्बन्धी चाहिँ विभिन्न रिसर्चहरू चाहिँ गरिरहेको हुन्थेँ, नेटबाट गुगलबाट हेरिरहेको हुन्थेँ। अनि पशुपालन नै गर्ने र बङ्गुर पालन नै गरौँ न भन्ने चाहिँ मनमा एउटा विचार आयो। त्यो भएर चाहिँ बङ्गुर पालन व्यवसाय नै सुरु गरेँ।
तपाईँ कतारमा आइएमई ग्रुपको प्रतिनिधिको रूपमा काम गर्नुहुन्थ्यो त्यहाँ, कति वर्ष गर्नुभयो?
हजुर, मैले 5 वर्ष गरेँ।
राम्रै जागिर थियो।
हजुर,
कति हुन्थ्यो महिनाको तलब?
महिनाको तलब त्यहाँ मेरो फ्यामिलीसहित थियो, मेरो मिसेससहित थियो। आइएमई कम्पनीले मलाई त्यहाँ बस्नको लागि छुट्टै अकोमोडेसन प्रोभाइड गराएको थियो। अनि हाम्रो स्यालेरी चाहिँ मेरो टेन्टेटिभ 45 देखि 50 हजार चाहिँ नेपालको ब्याङ्क अकाउन्टमा डिपोजिट हुन्थ्यो।
त्यो बाहेक कतारमा चाहिँ बस्नुको लागि अकोमोडेसन प्लस त्यो बेलामा मेरो विचारमा 1800 वा 2000 रियल चाहिँ मलाई त्यहाँ दिन्थ्यो अलाउन्सेस भनेर। उता दिने अलाउन्सेस त्यो चाहिँ 1 रुपियाँ बराबर लगभग कहिले 33 रुपियाँ हुन्थ्यो, कहिले 32 रुपियाँ हुन्थ्यो। त्यो र यता चाहिँ खातामा हालिदिने जुन स्यालेरी, त्यसपछि चाहिँ पिडिएफहरू गर्दाखेरि टेन्टेटिभ महिनामा 1 लाख रुपियाँ हुन्थ्यो।
मान्छे त्यसै पनि विदेश जान खोज्छन् पैसा कमाउन, परिवारलाई व्यवस्थित बनाउन कि।
हजुर हजुर
तपाईँ त विदेशमा बसेर पनि राम्रै पोस्टमा काम गरिराख्नु भएको रहेछ।
हजुर
आफ्नै गर्नुपर्छ भनेर फर्केर नेपालमा आएर बङ्गुर त पाल्नुभयो, तर धेरैले राम्रो त भनेनन् होला है त्यतिखेर।
हजुर। त्यो बेलामा त मलाई ल आनन्द सिंह ठकुरीको चाहिँ दिमाग खुस्कियो। ऊ चाहिँ विशेष त साई परिवारको हो, सिंह ठकुरी हो। सुँगुर बङ्गुर छुन पनि नहुने मान्छेले बङ्गुर पाल्न गयो नम्बर 1। अर्को चाहिँ आइएमई ग्रुपमा पनि चाहिँ राम्रै के अरे मान्नुहुन्थ्यो सरहरूले पनि, मैले चाहिँ रिजल्ट राम्रै दिन्थेँ अनि यति राम्रो रेस्पोन्स आइरहेको। त्यो बेलामा पर्सनल्ली एकजना स्टाफलाई अकोमोडेसन दिने चलन थिएन कम्पनीको, मलाई चाहिँ छुट्टै एउटा कोठाको व्यवस्था गरिदिनु भएको थियो। यति राम्रो सेवा सुविधा हुँदाहुँदै पनि चाहिँ जागिर छोडेर गएर बङ्गुर पाल्न थालेछ, त्यो त पागल भएछ भने र मसँगै काम गर्ने कलिगहरूले भन्नुभएको छ।
अब बङ्गुर पालेर तपाईँको जीवनमा के फेरियो, तपाईँले के पाउनुभयो, पहिला के थियो अहिले के छ भन्ने बारेमा पनि गफ गरौँला। त्योभन्दा अगाडि चाहिँ बङ्गुर पाल्दाखेरि के के कुरामा ध्यान दिनुपर्दो रहेछ? 500-500 बङ्गुर छन्, तिनीहरूको हेरविचार कसरी गर्ने, कसरी व्यवस्था मिलाउनु भएको छ?
सबैभन्दा पहिला त कुनै पनि काम सुरु गर्दाखेरि एउटा परियोजना बनाउनु पर्यो। सुरुमा मैले चाहिँ 32वटा बङ्गुरको पाठापाठीबाट सुरु गरेको हो। 32वटाबाट बढाउँदै बढाउँदै चाहिँ अहिले मेरो घरमा 500 प्लस बङ्गुर छन्। त्यसलाई चाहिँ त्यसको श्रेय चाहिँ म के भन्न चाहन्छु भने मेरो कामप्रतिको लगाव नै हो। म विगत 5 वर्ष चाहिँ यो 2 वर्ष चाहिँ मैले अलिकति रेस्ट लिइरहेको छु होइन नि। 5 वर्ष चाहिँ त्यो दाना बोक्ने गाडी चलाउने पनि म आफै हो, अनि बङ्गुर ब्यायो भने बङ्गुरको बच्चालाई दुध खुवाउने पनि आफैले हो। बङ्गुरसँग नै चाहिँ त्यो ब्याउने बेला भएको बङ्गुरसँग चाहिँ कैयौँ रात चाहिँ म परालमा सुतेको अनुभव पनि छ मसँग होइन। सबैभन्दा ठुलो कुरा के भने आफ्नो कामलाई चाहिँ पूजा गर्नुपर्छ।
32वटा हाल्दाखेरि लगानी कति लाग्यो तपाईँको?
बङ्गुर पालन व्यवसाय गर्छु भन्दाखेरि मसँग 46 लाख रुपियाँ थियो। 46 लाख रुपियाँमा लगभग 17-18 लाखको चाहिँ खोर बनाएको थिएँ। अनि त्यसपछि चाहिँ मैले सुरुको फेजमा चाहिँ बच्चा 32वटा हालेँ, त्यसपछि बढाउँदै गएँ। लगभग 150वटा जति बच्चा चाहिँ किनेर हालेको हो। अनि त्यसपछि चाहिँ आफ्नै फर्मको प्रोडक्सन नै हो सबै मेरो।
500वटा बङ्गुर छ, राम्रो व्यवस्थित तरिकाले यो खोर पनि बनाउनु भएको छ।
हजुर हजुर।
कति पुँजी लगानी भएको छ तपाईँको त्यहाँ अहिले? चल अचल पुँजी कति छ?
टोटलमा अहिले बङ्गुर सहितको क्यालकुलेसन गर्ने हो भने 2 करोड प्लस हुन्छ।
500वटा बङ्गुर पनि जोडेर।
हजुर हजुर हजुर। 500वटा बङ्गुर प्लस खोर बनाएको खर्चहरू अनि मेरो गाडीहरू सबै चाहिँ प्रोपर्टी क्यालकुलेसन गर्ने हो भने 2 करोड प्लस हुन्छ।
अब बङ्गुर हेर्नको लागि मान्छे पनि राख्नु भएको छ, कतिजनाले रोजगारी पाएछन्?
हजुर। 7जना स्टाफ छन् अहिले मेरो डेली बेसिसमा। अनि त्यसपछि हजुरको चाहिँ महिनामा 3 दिन 5 दिन वा चाहिँ हप्तामा 1 दिन 2 दिन गरेर काम गर्ने चाहिँ अरू पनि हुन्छन्। त्यसको चाहिँ काउन्ट गर्नै पर्छ, त्यो खातामा हेर्नुपर्छ।
अब त्यो जतिजना मान्छे त्यहाँ राख्नु भएको छ बङ्गुरको हेरचाहको लागि भनेर, उनीहरूको दैनिकी के हुन्छ?
हजुर हजुर
कति बजे उठ्छन्, बङ्गुरसँग कति समय बिताउँछन्?
हजुर
अब एउटा बङ्गुर पाल्ने किसानले अथवा बङ्गुरको हेरचाह गर्ने मान्छेले बङ्गुर पाल्दै गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ, तपाईँले उनीहरूलाई के के भन्नुभएको छ?
हजुर हजुर। कामको विभाजन गर्दछु। एउटा परिवारको काम के हुन्छ भने हजुरको चाहिँ गाडीबाट आएको चाहिँ दानाहरू ओसार्ने अनि त्यसपछि त्यसलाई पकाउने, एउटा परिवारको काम त्यो भयो। अर्को परिवारको काम हुन्छ सरसफाइमा ध्यान दिने। त्यो खोर चाहिँ जति बेला म जाँदा होस् वा अरू जाँदा होस् वा त्यो फर्ममा कोही नजाँदा पनि चाहिँ निट एन्ड क्लिन हुनु पर्यो, दुर्गन्ध आउनु भएन।
दुर्गन्ध आउनु भएन
अर्को परिवारको काम भनेको दाना खुवाउने, बङ्गुरलाई दाना खुवाउने। जस्तो मान्छेलाई पनि चाहिँ फुड पोइजन हुन्छ नि, बङ्गुरलाई पनि फुड पोइजन हुन्छ।
हो, त्यो फुड पोइजन नहोस् भनेर बङ्गुरको आहारा के के व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले?
हजुर। हामीले होटेलबाट ल्याउने गार्बेजहरू प्रयोग गर्दैनौँ नम्बर 1।
हामीले चाहिँ विभिन्न कम्पनीमा चाहिँ हाम्रो कन्ट्र्याक्ट छ, त्यहाँबाट चाहिँ मार्केटबाट रिटर्न हुने पाउरोटी भयो। चाउचाउ कारखानासँग कन्ट्र्याक्ट छ हाम्रो, चाउचाउ आउँछ। अनि कोल्ड स्टोरबाट चाहिँ जुन कुखुरा काटिसकेपछि निक्लिने त्यसको अन्डा बढी हुन्छ, त्यो ल्याएर चाहिँ पकाउनै पर्छ, त्यो पकाउँछौँ। अनि त्यसपछि चाउचाउ पाउरोटीमा मिक्स गर्छौँ। अनि त्यसमा चाहिँ त्यसको फ्याट मेन्टेनेन्स गर्नको लागि चाहिँ सलादको रूपमा चाहिँ हामी काँक्रा, गाजर अनि अलिअलि थोरै मात्रामा चाहिँ मात्रा मिलाएर त्यो हरियो तरकारीहरू वा काउली बन्दाको पातहरू पनि मिसाउँछौँ त्यसमा।
यो चाहिँ यो बङ्गुरहरूको लागि उपयुक्त हो।
हजुर, एकदमै।
यिनीहरू यहीँका स्थानीय रैथाने जात हुन् कि तपाईँहरूले बाहिरबाट पनि ल्याउनु भएको छ कि के छ?
यो चाहिँ हामीसँग भएको चाहिँ ल्यान्ड्रेस र हेम्सायर जातको हो। यसको उत्पत्ति चाहिँ बाहिर नै, बाहिरी मुलुक नै हो। तर हामीले पालिरहेको चाहिँ त्यसलाई नै क्रस भएर जुन त्यो जेनेरेसन ग्याप भन्छ त्यो चाहिँ नेपालमा नै उत्पादन भएको बङ्गुरहरू पालिरहेको छौँ हामीले।
ठुलो मात्रामा बङ्गुर पाल्नु भएको छ।
हजुर
मुख्य कुरो प्रजननको पनि छ होइन?
हजुर हजुर।
तपाईँहरूले कसरी व्यवस्था मिलाउनु भएको छ? अब भाले नै लगाउने गर्नुभएको छ कि
लौ न हजुर, गाई भैँसीमा त यही गर्नु मिल्छ, बङ्गुरमा पनि यही गराइ पाऊँ भनेर विभिन्न ठाउँमा चाहिँ हारगुहार गरियो, तर सुनवाई नहुने रहेछ। अनि त्यसपछि सबभन्दा चाहिँ सजिलो के भन्दाखेरि प्राकृतिक गर्भधारण, भाले पाल्ने अनि त्यहीबाट चाहिँ गर्भधारण गराउने।
कतिवटा भाले छन् तपाईँको खोरमा?
मेरोमा अहिले ठुलो भाले दुईवटा छन् अनि सानो भाले त छ अहिले 8-9वटै राखेको छु मैले।
अनि अब यो जन्मिन्छ, जन्मेपछि कति महिना पाल्ने अनि त्यसपछि यसलाई कसरी बेच्ने, बेच्दाखेरि कति फाइदा हुन्छ एउटा बङ्गुर बेच्दा?
हजुर, त्यो अब व्यवस्थापनमा भर पर्छ, कसरी पाल्ने भन्ने कुरा हो अनि कति खर्च गरेर कति नाफा निकाल्ने भन्ने कुरा हो। एउटा बङ्गुर चाहिँ 8 महिना 9 महिनामा बेच्दाखेरि एउटा बङ्गुरमा 15,000 फाइदा पनि बस्न सक्छ। अब आफूले चाहिँ लापरवाही गर्यो भने बङ्गुरको डेथ रेसियो बढ्यो भने चाहिँ नोक्सान पनि हुनसक्छ।
बढीमा कति तौलसम्मको बङ्गुर बेच्दाखेरि पाल्ने किसानलाई फाइदा हुने हो?
बजारको माग कति किलोसम्मको भन्नेमा जानु पर्यो हामी। बोसोको के लेयर हुन्छ त्यो चाहिँ बाक्लो भयो भने बजारमा मासु बिक्दैन, कस्टमरले मासु लाँदैन। त्यो भएपछि नर्मल्ली बजारमा जाने भनेको 70-75 किलोको बङ्गुर हो। 70-75 किलोको बङ्गुर बेच्दाखेरि एउटा बङ्गुरबाट 8 देखि 10 हजार राम्रैसँग फाइदा बस्छ।
अब यी सानसाना पाठा छन् नि तपाईँहरूको भर्खर जन्मेर दुध छुटाएका, यिनीहरू कति महिनापछि 70-80 किलोको हुन्छन् र बेच्ने त?
हजुर हजुर हजुर। हामीले 6 महिनामा बनाउँछौँ। 6 महिनामा दुध छुट्टाएको 6 महिना, जन्मेको 8 महिना, दुध छुट्टाएको चाहिँ 6 महिनामा 70 देखि 80 किलो पुग्छ।
अनि माउहरू छन् नि ठुला ठुला, यिनीहरू चाहिँ वर्षमा कति पटक बियाउँछन्?
हजुर हजुर। यसको चाहिँ यस्तो छ, 3 हप्ता 3 महिना 3 दिनमा एक्ज्याक्ट ब्याउँछ यिनीहरू। भनेपछि मिलाएर गऱ्यो भने 15 महिनामा 3 पटक चाहिँ बच्चा उत्पादन गर्न सकिन्छ।
अनि बियाएको कति दिनपछि फेरि यसले बाली लिँदो रहेछ माउले?
यो चाहिँ बच्चा कहिले छुटाउने भन्ने कुरामा निर्भर हुनुभयो। अरू किसानहरूले चाहिँ बेच्नको लागि बच्चा 30 दिनमा पनि छुटाइदिनुहुन्छ। त्यो गर्दाखेरि चाहिँ बच्चा किनेर लाने किसानलाई चाहिँ नोक्सान हुन्छ, बच्चा चाहिँ राम्रोसँग त्यो दुध खाएर हुर्किन पाएको हुँदैन। हामी चाहिँ 2 महिना पुरा नभइकन बच्चा छुट्याउँदैनौँ र नर्मल्ली हामी चाहिँ 1 वर्षमा 2 पटक मात्रै चाहिँ के उ गर्छौँ प्रडक्ट।
बच्चै बेच्न पऱ्यो भने कति महिनाको बेच्ने?
2 महिना, 2 महिनाभन्दा कमको बच्चा बेच्दाखेरि बच्चा किनेर लाने किसानलाई चाहिँ नोक्सान हुन्छ।
2 महिनाको। अब यति धेरै बङ्गुर छ, व्यवस्थापन त तपाईँहरूले गर्नुभएको छ, तैपनि के अब यो कहिले बियाउँछ, यो बियाएको कति दिन भयो, कसलाई चाहिँ अब बाली लाउने बेला भयो भनेर तपाईँहरूले अलग अलग छुट्याएर राख्नु भएको छ कि कसरी मिलाउनु भएको छ?
हजुर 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 हजुर।
त्यहाँ
होइन, त्यो चाहिँ हाम्रो प्रत्येक बङ्गुरलाई हामीले इन्सुरेन्स गरेका छौँ। इन्सुरेन्सको ट्याग नम्बरको सहायता लिन्छौँ हामी। त्यो बङ्गुरको चाहिँ स्थिति के हो हाम्रो चाहिँ प्रत्येक दिन अप टु डेट हुन्छ। 2 महिनासम्म हामी माउसँगै राख्छौँ, त्यसपछि उनीहरू चाहिँ सिफ्ट भएर अर्को खोरमा जान्छ। उनीहरू त्यहाँ चाहिँ लगभग 2 महिना जति बस्छ। 2 महिना बसेपछि हामी चाहिँ त्यहाँ ग्रेडिङ गर्ने भन्छ, छुट्याउने, मोटो मोटो पातलो पातलो, राम्रो रोगी निरोगी छुट्याएर सेपरेट सेपरेट खोरमा हाल्छौँ। राम्रो राम्रोलाई एउटा खोरमा, अलिकति ठिक्ककोलाई मजौलालाई एउटा खोरमा र अलिकति ट्रिटमेन्ट गर्नुपर्नेलाई अर्को खोरमा राख्छौँ। अनि त्यही बढ्दै जान्छ। त्यही अनुसारको ग्रेडिङ चाहिँ हामीले 8 महिनामा 2 चोटि ग्रेडिङ गर्छौँ।
खसी पार्ने व्यवस्था नै हुन्छ बङ्गुरको बिरलाई?
हुन्छ हुन्छ हुन्छ।
किन खसी पार्दा बढी मासु हुने हो कि के हो?
यस्तो बङ्गुरको चाहिँ भाले बिक्दैन, भाले चाहिँ त्यही बिरको लागि, पोथीलाई लगाउनको लागि मात्रै प्रयोग हुन्छ। जस्तो बाख्राको बोकाको मासुको पनि सेन्ट आउँछ, बङ्गुरको बोकाको मासुको पनि सेन्ट आउँछ। त्यो मासु चाहिँ बजारमा बिक्दैन। त्यो कारणले बङ्गुरको भालेलाई चाहिँ बिर नपारिकन बजारमा पठाउन असम्भव प्राय छ।
अनि बङ्गुरमा देखिने सङ्क्रमणहरू के के रहेछ, कस्ता कस्ता रोगहरू देखिँदो रहेछ, अनि उपचारको प्रक्रिया के मिलाउनु भएको छ तपाईँहरूले?
बङ्गुरमा देखिने प्रमुख रोग भनेकै स्वाइन फिभर हो। स्वाइन फिभर, त्यसपछि एफएमडी भन्छ, खोरेत भयो, अनि भ्यागुते हुन्छ एउटा, अनि त्यसपछि चाहिँ यो अब जुका यस्तै खालको हुन्छ। त्यो बाहेक खासै रोग हुँदैन। तर तिनीहरूको लागि चाहिँ सुरुमै हामीले हाम्रो के हुन्छ भने औषधि उपचार गर्ने पद्धति कस्तो छ भने बङ्गुर ब्याएको 72 घन्टाभित्रमा सुरुमा हामीले आइरनको सुई दिन्छौँ, अनि बङ्गुर चाहिँ 45 दिन पुगेपछि स्वाइन फिभरको सुई दिन्छौँ। स्वाइन फिभरको सुई दिएको 1 देखि 1.5 हप्ता बिचमा चाहिँ हामीले खोरेत एफएमडीको सुई दिन्छौँ। अनि त्यसको फेरि 15 दिनपछि चाहिँ हामीले भ्यागुतेको सुई दिन्छौँ। यति चाहिँ 4वटा सुई दिइसकेपछि त्यति धेरै रोग लाग्दैन।
तपाईँको बङ्गुरको मुख्य बजार काठमाडौँ उपत्यका नै हो कि बाहिर पनि पठाउनुहुन्छ?
काठमाडौँ नै हो, काठमाडौँको माग नै धान्न सकेका छैन।
तपाईँहरूले वर्षमा कतिपटक त्यहाँबाट बङ्गुर बेच्नुहुन्छ? अब सिजन अनुसार हुन्छ कि महिना अनुसार हुन्छ कि तयारी भएकोलाई बेच्दै जाने हो कि?
तयारी भएकोलाई बेच्दै जाने हो। हाम्रो चाहिँ कस्तो हुन्छ भने दैनिक 2वटा निकाल्ने भन्ने योजना हुन्छ। दैनिक 2वटा बङ्गुर चाहिँ के अरे फर्मबाट बाहिर जानु पर्यो, अनि दैनिक 2वटा बङ्गुर चाहिँ फर्ममा आउनु पर्यो। फर्ममा जन्मेर अनि हुर्केर बाँचेर बेच्ने उमेरको चाहिँ 2वटा पुग्नै पर्यो। त्यो चाहिँ टार्गेट हो मेरो, होइन। त्यसमा कस्तो हुन्छ भने वर्षभरिको हिसाब गर्दाखेरि त्यो लगभग लगभग टार्गेट मिट पनि भइरहेछ। तर प्रत्येक दिन चाहिँ 365 दिन नै बङ्गुर चाहिँ जाँदैन। तिनीहरू चाहिँ हुर्किँदाखेरि एकै लटमा चाहिँ 150-200वटा बङ्गुर हुर्किन्छ, तिनीहरूलाई पठाउने हो। फेरि त्यसपछि 15-20 दिन एक महिना ग्याप हुन्छ, त्यसपछि हुर्किन्छ, फेरि तिनीहरूलाई पठाउने।
तपाईँ त व्यवस्थित तरिकाले व्यावसायिक रूपमै बङ्गुर पाल्नुभएको, हिसाब किताब राख्नु भएकै होला।
हजुर,
वार्षिक अथवा मासिक रूपमा तपाईँहरूको त्यो बङ्गुर फार्मबाट कति बङ्गुर बजारमा जाँदो रहेछ, कति बिक्री गर्नु हुँदो रहेछ तपाईँहरूले?
हामीले वार्षिक रूपमा, मैले चाहिँ वार्षिक रूपमा 700 देखि 800 बङ्गुर बजारमा पठाउँछु।
त्यो तौलको हिसाबले भन्ने हो भने कति तौलको हुन्छ त्यो?
तौल चाहिँ त्यही एउटाको 70 केजीकै के अरे उ गरौँ न, के अरे क्यालकुलेसन गरौँ न, 70 केजीकै क्यालकुलेसन गरेर 700 देखि 800 बङ्गुर पठाउँदा कति केजी हुन्छ त्यति नै पठाउँछु मैले।
अनि वार्षिक कारोबार कति हुँदो रहेछ, कतिको फाइदा भएछ त? अब त्यति राम्रो जागिर छोडेर आउनुभएको, अब मुख्य कुरो त व्यापार गरिसकेपछि पैसै कमाउने हो होइन?
हजुर हजुर हजुर
अब दत्तचित्त भएर काम गर्नुभएको छ, फाइदा त भएकै होला।
हजुर।
कमाउनु चाहिँ कति कमाउनु भयो त?
टु बी फ्रेङ्क, नढाँटी भनौँ, मैले बङ्गुर पालेर नागार्जुन नगरपालिकामा साना जग्गामा एउटा घर बनाएँ, 2.5 तले पक्कै घर छ। अहिले मसँग हिँड्नलाई प्राइभेट कार छ, सस्तो छ तर प्राइभेट कार छ। अर्को 1-2 ठाउँमा जग्गा लिइराखेको छु काठमाडौँभित्रै। त्यही नै हो अहिलेसम्मको कमाइ, 5-7 वर्षको कमाइ।
फार्म भएको ठाउँमा फार्म छ, बङ्गुरको ठाउँमा बङ्गुर छन्, त्यसको अलावा पनि घर बनाउनु भयो, एक दुई ठाउँमा घडेरी किन्नुभयो, जग्गा किन्नुभयो, आफ्नै गाडीमा आफै हिँड्नु भएको छ।
हजुर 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 हजुर।
त्यो हिसाब गर्दाखेरि लगभग कति जतिको सम्पत्ति जोडिएछ त यो 7 वर्षको अवधिमा?
त्यो चाहिँ टेन्टेटिभ 2 करोड जति भनौँ, 2 करोड जति भयो होला।
2 करोड जतिको सम्पत्ति जोड्नुभयो।
फर्म बाहेक
फर्ममै 5 करोड जति त छ भन्नुभयो होइन?
फर्ममा 2 करोड मात्रै भने अहिले, अघि मैले अलिकति घटाएरै भने, किन चाहिँ आफूसँग भएको कुराहरू सोअप गर्ने बानी छैन मेरो, त्यो भएर अलिकति घटाएरै भने 500वटा बङ्गुरकै हिसाब गऱ्यो भने पनि चाहिँ राम्रै के अरे अङ्क निक्लिन्छ है। त्यो भएर मैले अलिकति मिलाएरै भने क्या।
अब नयाँ किसानहरू जसले व्यावसायिक रूपमा बङ्गुर पाल्न चाहनु भएको छ र तपाईँको जस्तै जीवनमा केही परिवर्तन गर्न चाहनुभएको छ भने तपाईँको अनुभवको आधारमा महत्त्वपूर्ण सल्लाह सुझाव के रहन्छ?
हजुर, महत्त्वपूर्ण सल्लाह सुझाव भन्दा पनि मेरो यो 2टा 3वटा सल्लाह र सुझाव मात्रै हुन्छ। गर्न सकिन्छ नेपालमा। म त जहिले पनि साथीहरूसँग कुरा हुँदाखेरि के भन्छु भने मेरो प्राय एउटै वाक्य हुन्छ, नेपालको हावामा नै पैसा उड्या छ भनेर भन्दै हिँड्ने मान्छे म। तर त्यसलाई टिप्न जान्नु पऱ्यो क्या।
कसरी टिप्ने मिलाउनु पर्यो अनि टिप्न जान्नु पर्यो। बङ्गुर पालनमा बेफाइदा छैन, फाइदै फाइदा छ। तर के गर्नु पर्यो भने मैले यो 5-7 मिनट अगाडि बोलेका कुराहरूलाई गौर भएर सुन्नु पर्यो अनि आफू रेडी हुनु पर्यो। म राति 11 बजे सुतेर बिहान 4 बजे गाडी लिएर हिँड्छु। आज हिँड्दिनँ, 1.5 वर्ष जति भयो। आज मैले ड्राइभर पनि अर्कै राखेको छु। 5 वर्षको पिरियडमा मैले चाहिँ राति 11 बजे उठेर सुतेर बिहान 4 बजे हिँडेँ। हो, मैले अघि नै भनिसकेको छु, ब्याउने बङ्गुरसँग परालसँगै परालमा चाहिँ ब्याउने बङ्गुरसँगै सुतेको के अरे अनुभव पनि छ मसँग। अनि त्यसपछि गएर विभिन्न किसिमका बाधा अडचनहरू आउँछ, बङ्गुर मर्छ, व्यवसायमा घाटा लाग्न थाल्छ। त्यो सबै कुरालाई चाहिँ चिरफार गरेँ र अगाडि बढ्छु भनेपछि दृढ सङ्कल्प लिएर अगाडि नै बढ्छु भन्ने सङ्कल्पसहित आउनुहुन्छ कोही युवा साथीहरू भने बङ्गुरमा छ, बङ्गुरमा कमाइ छ।
हस् हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
हस् ल। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले एकजना सफल बङ्गुर पालक किसान आनन्द सिंह ठकुरीसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको यो कुराकानी, उहाँले गर्नुभएको पेसा व्यवसायको बारेमा तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै अन्य सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।